Yeah, so let's begin with the class. Okay, so this is the very very important topic. Okay, so RBI हामीले लास्ट क्लासेसहरूमा पनि आरबिआई त डिस्कस गरेकै हो, र आज चाहिँ हामी इन्टेन्सिभली डिस्कस गर्नेछौँ because RBI जसलाई हामी के पनि भन्छौँ भन्दाखेरि चाहिँ ब्याङ्कर अफ the bank पनि भन्छौँ। Okay, banker of the bank. अन्त यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ अब फादर अफ अल ब्याङ्क्स भनेर पनि भन्छ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो इन्डियाको सेन्ट्रल ब्याङ्क हो। ओके, सेन्ट्रल ब्याङ्क भन्नाले एउटा हाम्रो पब्लिक सेक्टर ब्याङ्कको नाम पनि CBI, that is Central Bank of India हो, मैले त्यो भन्नु खोजेको होइन। ओके, आरबिआई चाहिँ अब हाम्रो इन्डियाको सबभन्दा टप मोस्ट ब्याङ्क हो। ओके, सो let's proceed. अब हामी यसमा आरबिआईको सबै हिस्ट्री, ब्याकग्राउन्ड, अर्गनाइजेसनल स्ट्रक्चर, आरबिआईको कामहरू के के हुन्छ, आरबिआईमा गभर्नर्स, डिप्युटी गभर्नर्स सबै नै हामी इन्क्लुड गर्छौँ र हामी लास्टमा एमसिक्युजहरू पनि गर्छौँ। आज निकै एमसिक्युज छ, लगभग 11-12वटा जस्तो एमसिक्यू छ र लास्टको दुईवटा एमसिक्यू एकदमै इम्पोर्टेन्ट छ। सो जो जो पनि क्लासमा हुनुहुन्छ क्लासमा एन्डसम्म नै बस्नुहोस्। Okay, so let's proceed. Let's discuss the background of RBI. Okay, RBI चाहिँ अब कहाँबाट सुरु भयो, यसको निड कसरी भयो, let's see. Okay, so the idea of a Central Bank of India was first proposed by Hilton Young Commission in 1926. हामीले योभन्दा अगाडि हेरेको थियौँ कि इन्डियामा पहिल्यैदेखि धेरैवटा ब्याङ्क थियो। इन्डियाको फर्स्ट ब्याङ्क कुन थियो भन्नुहोस् त, फर्स्ट क्लासबाट तपाईँलाई याद छ भने इन्डियाको first bank in which year? Interact पनि गर्दै गर्नु पऱ्यो नि, रिकल पनि हुन्छ। इन्डियाको first bank yeah Hindustan Bank, Bank of Hindustan. Okay, Bank of Hindustan was the first bank of India है, 1717मा। यस, सो त्यति बेलादेखि ब्याङ्क्सहरू त अब बनिँदै आएको थियो, तर पछि गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब ब्याङ्क्सहरू अब लाइक बेसी नै अब प्रफिट ओरिएन्टेड मात्रै आफ्नै मात्रै सोच्ने हुँदाखेरि कोही न कोही त्यसलाई रेगुलेट गर्ने चाहियो। सो त्यो रेगुलेटरको रूपमा चाहिँ अब एउटा सेन्ट्रल केही हुनुपर्छ, मतलब एउटा सेन्ट्रल कुनै एउटा संस्था हुनुपर्छ, अर्गनाइजेसन हुनुपर्छ जसले चाहिँ सबै ब्याङ्क्सलाई हेर्छ भन्दाखेरि चाहिँ 1926मा, यो इयर तपाईँले याद राख्नुहोस्, it's very important, 1926 1926मा चाहिँ हिल्टन एन्ड यङ, यो दुईजना मान्छे, ओके, हिल्टन यङ कमिसन गठन भयो र हिल्टन र यङले चाहिँ सेन्ट्रल ब्याङ्क अफ इन्डिया एउटा मतलब कुनै एउटा सेन्ट्रल ब्याङ्क राखिनुपर्छ भनेर प्रपोजल आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ के भयो भन्दा एउटा मतलब रोयल कमिसन पनि भन्छ यो कमिसनलाई। सो उनीहरूले चाहिँ एउटा सेन्ट्रल ब्याङ्क हुनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ एउटा सेन्ट्रल ब्याङ्क इस्टाब्लिस भयो। ओके, यो 1926मा इस्टाब्लिस चाहिँ कहिले भयो भन्दा हामीले अस्ति पनि डिस्कस गरेको, which is 1 April 1935, RBI Act 1934 pass भएको थियो। जो जो अस्तिको क्लासदेखि हुनुहुन्थ्यो उहाँहरूलाई यो अब आज पुरा सजिलो लाग्थ्यो होला है यो कुराहरू। RBI Act 1934, 1 April 1935मा RBI establish भयो। पेड अप क्यापिटल 5 करोड थियो आरबिआईको। ओके, यो paid up capital मैले हिजोको क्लासमा पनि तपाईँहरूलाई बुझाएको थिएँ। यहाँ हेर्नुहोस् ल, पेड अप क्यापिटल भनेको के हो भन्दाखेरि चाहिँ it is the actual money a company or organization receives from its shareholders when they buy its shares. हिजो मैले तपाईँहरूलाई पिज्जाको इक्जाम्पल दिएको थिएँ नि होइन। सो यो पिज्जा भयो भने यसको तपाईँको 10 पिस गऱ्यो भने 6 पिसेस चाहिँ यदि मतलब let's say आइपिओद्वारा, इनिसियल पब्लिक अफरिङद्वारा चाहिँ अब यसको सेयर्स दियो भने पब्लिककोबाट पैसा आउँछ र त्यो जति पैसा आउँछ that is the paid up capital. र आरबिआई चाहिँ कतिको पेड अप क्यापिटलमा सुरु गरेको थियो भन्दाखेरि चाहिँ आरबिआई 5 करोडको पेड अप क्यापिटलमा सुरु गरेको थियो। ओके, सो यो पनि सोधिन्छ। हिजो अस्ति यो केमा आएको थियो भने ब्याङ्किङकै कुनै इक्जाममा यो क्वेसन आएको थियो, आइबिपिएस पिओ जुन मैले दिएको थिएँ अथवा आइबिपिएस क्लर्क दुईटामा एउटामा आएको थियो। ओके, आरबिआईको पेड अप क्यापिटल कति हो भनेर एक्ज्याक्ट सोधेको थियो। आरबिआईको पेड अप क्यापिटल चाहिँ 5 करोड हो। ओके, सो त्यो याद राख्नुहोस्। So this is the background. तपाईँले यसमा याद राख्नुपर्ने कुरा कमिसनको नाम हो हिल्टन यङ कमिसन 1926, 1926, र यसलाई Royal Commission on Indian Currencies and Finance पनि भन्छ। यो रिलेटेड एउटा कुरा के पनि छ भने चाहिँ अब त्यो चाहिँ कतिको प्रुभन फ्याक्ट हो त्यो चाहिँ भन्नु सकिँदैन। तर हिल्टन यङ कमिसनलाई चाहिँ एडभाइस गर्ने चाहिँ को थियो भन्दाखेरि चाहिँ बिआर अम्बेडकर थियो भनेको पनि सुनिन्छ। बिआर अम्बेडकरले एउटा लेटर लेख्नु भएको थियो अरे। बिआर अम्बेडकरले चाहिँ यो हिल्टन एन्ड यङलाई चाहिँ लेटर लेखेर चाहिँ र जुन यो आरबिआईको आइडिया छ त्यो चाहिँ बिआर अम्बेडकरले दिएको भनेर पनि यो भनाइ छ। Okay, but that is not important. The important thing is the commission itself and the Reserve Bank of India.
Okay, so I hope it's clear. So paid up capital बुझ्नुभयो। अब एउटा पेड अप क्यापिटल हुन्छ, अर्को यो अथोराइज क्यापिटल पनि हुन्छ। अब अथोराइज क्यापिटल चाहिँ तपाईँले याद राख्नुहोस् कि जस्तो यो पेड अप क्यापिटल चाहिँ यो गिलासमा भएको पानी भयो भने चाहिँ अथोराइज क्यापिटल चाहिँ कति हो, यो गिलासमा चाहिँ कति पानी भरिन सक्छ, मतलब म्याक्सिमम। जस्तो हाम्रो पिज्जाको इक्जाम्पल दिनुपर्दा अथोराइज क्यापिटल पिज्जाको लागि कति हो भनेर अल 10 स्लाइसेस होइन। अब अथोराइज क्यापिटल बढाउनु पर्यो भने पिज्जा अझै बेक गर्नु पर्यो नि त, अझै अर्को पिज्जा ल्याउनु पर्यो। So authorise capital is like the container which holds the water, and paid up capital is like the water in the container. Okay, so it is the amount of shares the company has issued to its shareholders, and it is the authorized capital चाहिँ के हो भन्दाखेरि चाहिँ maximum amount of shares the company can issue. Okay, तपाईँले सिम्पल यो ग्लास र पानीको इक्जाम्पलै बुझ्नुहोस्। ओके, जति पानी छ त्यो चाहिँ पेड अप क्यापिटल भयो र कति पानी अझै भरिन सक्छ, मतलब म्याक्सिमम चाहिँ कति चाहिँ हुनसक्छ भने त्यसलाई चाहिँ के भन्छ, authorise capital. Okay, so I hope it's clear. So now अलिकति आरबिआई नेसनलाइज कति बेला भयो यो पनि हामीले अब पढेकै कुरा हो, तपाईँहरूलाई सजिलै लाग्छ। अनि आरबिआईको हेडक्वार्टर कहाँ छ त्यो पनि अलिकति हेरौँ। आरबिआई कहिले नेसनलाइज भएको थियो हामीले अस्ति डिस्कस गरेको 1 जनवरी 1949, जुन year banking regulation act pass भएको थियो। ओके, ब्याङ्किङ रेगुलेसन एक्ट 1949मा पास भयो, त्यही टाइममा आरबिआईलाई पनि नेसनलाइज गर्यो, making it a fully government owned institution. योभन्दा अगाडि चाहिँ RBI was private share holders institution. Okay, private share होल्डर्सको institution थियो। अब आरबिआईको ओरिजिनल हेडक्वार्टर कहाँ थियो भन्दाखेरि चाहिँ कोलकातामा थियो। ओके, ओरिजिनल हेडक्वार्टर आरबिआईको कहाँ थियो? कोलकातामा थियो आरबिआईको सेन्ट्रल अफिस। र बादमा चाहिँ 1937मा चाहिँ मुम्बईमा सिफ्ट भयो, अहिलेसम्म मुम्बईमै छ। So where is the headquarter of Reserve Bank of India भन्दाखेरि चाहिँ it is Mumbai. Okay, धेरैजनाले न्यू दिल्ली लेख्नुहुन्छ किनकि प्रायः प्रायः यस्तो सेन्ट्रल अर्गनाइजेसनको हेडक्वार्टर न्यू दिल्लीमा हुन्छ, तर आरबिआईको हेडक्वार्टर चाहिँ मुम्बईमा हो। एसबिआईको हेडक्वार्टर पनि मुम्बईमा हो। मुम्बईलाई किनकि प्रायः जस्तो मनी रिलेटेड कुराहरूको हेडक्वार्टर मुम्बईमा छ, सो मुम्बईलाई एउटा नाम पनि दिएको छ, तपाईँलाई याद छ? ड्यास क्यापिटल अफ इन्डिया। मुम्बईलाई के भन्छ? दिल्ली हाम्रो रियल क्यापिटल भयो भने Mumbai is dash capital of India, money capital भन्नुहुँदैछ। Yeah it can be correct, money capital पनि हुनसक्छ, तर यसलाई अलिकति क्लियर पाराले भन्नुपर्दा चाहिँ फाइनेन्स क्यापिटल अफ इन्डिया पनि भन्छ। ओके, सो एसबिआईको हेडक्वार्टर मुम्बई, आरबिआईको हेडक्वार्टर मुम्बई र जति पनि प्राइभेट ब्याङ्क्सहरू छ नि, इम्पोर्टेन्ट ब्याङ्क्सहरू, फर इक्जाम्पल एक्सिस ब्याङ्क, त्यहाँबाट एचडिएफसी ब्याङ्क र प्रायः जस्तो यिनीहरूको हेडक्वार्टर पनि मुम्बईमै छ। ओके, अब आरबिआईको इम्पोर्टेन्स के हो अलिकति हेरिहालौँ यो पनि। It acts as a central monetary authority, याद छँदैछ होइन, जुन ब्याङ्कर्स अफ the bank होइन, जुन सेन्ट्रल मोनिटरी अथोरिटी छ, जहाँबाट जति पनि पैसा रिलेटेड जुन डिसिजन्सहरू आउँछ त्यो आरबिआईले गर्छ। पैसा नै आरबिआईले छाप्छ, कुरै सक्यो नि त होइन, पैसै आरबिआईले छाप्छ। It controls money supply, it maintains price stability and it manages inflation. अब मनी सप्लाई कन्ट्रोल गर्छ, मार्केटमा कति पैसा आउनुपर्ने, ओके, मार्केटमा पैसा बेसी छ भने त्यसलाई कसरी घटाउनु पर्ने होइन। रेपो रेट आरबिआईको एउटा मोनिटरी पोलिसीको एउटा इन्स्ट्रुमेन्ट हो रेपो रेट। अहिले हामी हेर्छौँ रेपो रेटको बारेमा। आरबिआईले रेपो रेटलाई कम्ती बेसी गरेर इन्फ्लेसन अनि मनी सप्लाईको कन्ट्रोल गर्छ आरबिआईले। ओके, कोही बेला आरबिआईले रेपो रेट बढाउँछ, कोही बेला त्यतिकै राख्छ होइन। सो यो अहिले हामी डिस्कस गर्छौँ। सो आरबिआईको अर्को काम के हो भन्दाखेरि चाहिँ regulates and supervises the banking system. Okay, banking सिस्टमलाई regulate अनि सुपरभाइज गर्छ। यो सिम्पल सिम्पल कुराहरू छ, याद चाहिँ गरिराख्नुहोस् किनकि एमसिक्यूहरूमा आउनु सक्छ। Okay, ensures financial stability and currency issuance. Currency issuance बुझिहाल्यौँ हामीले। And it works as the banker to the government and bankers bank. अब हामीले ब्याङ्करको पनि ब्याङ्क हो यो त हामीले बुझ्यौँ होइन। यदि ब्याङ्कहरूलाई पनि पैसा चाहियो भने के गर्छ भन्दाखेरि चाहिँ आरबिआईकोमै जान्छ, हाम्रोमा पैसा सर्टेज भयो आरबिआईलाई पैसा माग्छ होइन। सो ब्याङ्कर्स ब्याङ्क त छँदै हो, गभर्मेन्टको पनि ब्याङ्कहरू हो। मतलब गभर्मेन्टको जति पनि लेनदेन हुन्छ नि, जस्तो अरू कन्ट्रिजहरूसँग इम्पोर्ट एक्सपोर्टहरूको जति पनि अब पैसा दिनु पैसा आउनु होइन, यो सबै आरबिआईद्वारा नै हुन्छ। मतलब गभर्मेन्टको अकाउन्ट, हाम्रो अकाउन्ट चाहिँ ब्याङ्कमा होला, एसबिआईमा होला, हाम्रो एकाउन्ट क्यानरा ब्याङ्कमा होला होइन, हाम्रो एकाउन्ट सिस्कोमा होला, गभर्मेन्टको एकाउन्ट चाहिँ आरबिआईमा। ओके, सो यो सबै आरबिआईको इम्पोर्टेन्स हो, ठिकै छ। So I hope this is clear. Now let's proceed. अब आरबिआईको अलिकति यो इम्पोर्टेन्ट इयर्सहरू छ, हेरिहालौँ। 1926मा के भयो? हिल्टन यङ कमिसनले रिकमेन्ड गर्यो एउटा सेन्ट्रल ब्याङ्क हुनुपर्छ भनेर। 1934 1934मा के भयो? RBI act was passed. 1935मा RBI establish भयो, 1 अप्रिल 1935 होइन।
त्यहाँबाट 1937मा के भयो, 2 साल बादमा फर्स्टमा कोलकाता थियो हेडक्वार्टर, पछि गएर चाहिँ मुम्बई सिफ्ट भयो। त्यहाँबाट 1947मा, यो एकदमै इम्पोर्टेन्ट, 1947मा के भयो, इन्डियाले इन्डिपेन्डेन्स पायो, इन्डिया पाकिस्तानको पार्टिसन भयो। तर 1948सम्म चाहिँ आरबिआई पाकिस्तानको पनि सेन्ट्रल ब्याङ्क थियो, यो कुरा याद राख्नुहोस्। अहिले त छैन, अहिले आरबिआई इन्डियाको सेन्ट्रल ब्याङ्क मात्रै हो, तर 1948, 1948सम्म चाहिँ RBI acted as the central bank of Pakistan as well. Okay, 1949मा के भयो भन्दा नेसनलाइज भयो, यो पनि हामीले पढेको। र 2016 is very very important, formation of Monetary Policy Committee under the amended RBI Act. जुन आरबिआई एक्ट छ 1934, यसलाई एमेन्ड गरेर चाहिँ 2016मा चाहिँ एउटा मोनिटरी पोलिसी कमिटीको गठन भयो। ओके, अब यहाँ तपाईँले यहाँ पेजमा नामै देख्नुहुँदैछ आरबिआई एन्ड मोनिटरी पोलिसी। यो मोनिटरी पोलिसी मैले चाहिँ खासै आजकै क्लासमा गराउँ भनेको थिएँ, तर यो सेसन बनाउँदा बनाउँदै अब एकदमै लामो होला जस्तो भयो। सो एक घन्टामा अब दुइटै टपिक गराउनु अलिक ठिक लागेन। सो हामी मन्डे गर्छौँ मोनिटरी पोलिसी चाहिँ। ओके, भोलि र पर्सि छुट्टी हो, मन्डे हामी मोनिटरी पोलिसी गर्छौँ। सो एकदमै इम्पोर्टेन्ट, यसलाई अब एउटा डल्लै सेसन नै चाहिन्छ, किनकि त्यहीँनिर हामी यो repo rate, reverse repo rate, त्यहाँबाट सिआरआर, एसएलआर हामीले अलिअलि अलिअलि त हेरेको थियौँ, एकदमै डिटेलमा हामी मोनिटरी पोलिसीमा पढ्छौँ। ओके, सो मन्डेको class is very very important, do not miss it, ठिकै छ। र अहिले अलिकति भनिदिइरहेको छु, मोनिटरी पोलिसी कमिटीमा 6वटा मेम्बर हुन्छ। ओके, 3जना आरबिआईको मेम्बर हुन्छ र 3जना गभर्मेन्ट अफ इन्डियाको मेम्बर हुन्छ। ओके, 3जना आरबिआईको मेम्बरमा चाहिँ एकजना गभर्नर हुन्छ, एकजना डेपुटी गभर्नर हुन्छ र एकजना डिरेक्टर हुन्छ। ओके, र 3जना गभर्मेन्ट अफ इन्डियामा, मतलब गभर्मेन्ट अफ इन्डियाले 3जना नयाँ अफिसर्सहरूलाई अपोइन्ट गरेको, मतलब अफिसर्सहरूलाई अपोइन्ट गरेको हुन्छ यो मोनिटरी पोलिसी कमिटीमा चाहिँ। र यसले चाहिँ डिसाइड गर्छ इन्डियामा पैसाको फ्लो। ओके, जुन बाई मन्थली मोनिटरी पोलिसी कमिटीको मिटिङ हुन्छ एभ्री 2 मन्थ्समा। ओके, सो त्यो मोनिटरी पोलिसी कमिटीको मिटिङमा चाहिँ अब it decides कि अब इन्फ्लेसन रेट कति, मतलब रेपो रेटहरू कति हुन्छ होइन, क्यास रिजर्भ रेसियो कति राख्नुपर्छ, सो महँगाईको दर के छ कसो छ, यो सबै एमपिसीले डिसाइड गर्छ। Okay, we'll discuss it in Monday's class. So यो भयो अब आरबिआईको केही। यो मोनिटरी पोलिसी कहिले गठन भएको थियो 2016मा, यो चाहिँ तपाईँले यो क्लासबाट याद राख्नुहोस्। सो यहाँसम्म ठिकै छ। Now let us discuss the functions. Okay, फङ्सन्सहरू हामी हेरौँ, आरबिआईको मेन मेन फङ्सन्सहरू के के छ। ओके, अब जुन रिजर्भ ब्याङ्क अफ इन्डियाको फङ्सन छ, प्रायः प्रायः त हामीलाई मोटामोटी त याद छ होइन, मनी सप्लाई गर्छ, currency money control, currency supply हुन्छ होइन, banker of the bank, government's bank. तर अब यहाँ हामी अलिकति डिटेलमा पढ्छौँ। ओके, मेन एक्ज्याक्ट फङ्सनहरू चाहिँ आरबिआईको के के चाहिँ हो। So the functions of the RBI can be broadly classified into traditional, developmental and regulatory roles. Okay, र यो जुन आरबिआईको फङ्सन छ, आरबिआई एक्ट 1934मै लेखेको छ। ओके, ऱ्यान्डम फङ्सन गर्दैन आरबिआईले, अब जुन एक्टमा लेखेको छ त्यही अनुसार फङ्सन गर्छ। अनि अर्को पनि ब्याङ्किङ रेगुलेसन एक्ट 1949, यो दुईटा एक्टको अन्तर्गत चाहिँ आरबिआईको फङ्सन्सहरू हुन्छ। र फर्स्ट इम्पोर्टेन्ट फङ्सन is पैसा दिनु होइन, issuer of the currency. So currency issue गर्ने काम हो मेन आरबिआईको, र आरबिआईले मात्रै करेन्सी इस्यु गर्नु सक्छ। It has the sole authority to issue currency notes in India. र यसमा चाहिँ के छ, जति पनि नोट्सहरू हामी देख्छौँ सबै आरबिआईले नै इस्यु गर्छ। तपाईँले नोटमा देख्नु पनि भएको होला, आरबिआई गभर्नरको साइन हुन्छ र गभर्नरले प्रमिस गरेको हुन्छ, सपोज 200 रुपियाँको नोट छ भने मैं धारक को 200 रुपियाँ अदा करने का वचन देता हूँ भनेर गभर्नरको साइन छ। Okay, I promise to pay 200 rupees to the bearer भनेर साइन हुन्छ। मतलब the only authority to issue the note is Reserve Bank, and the जुन main person, authority in person चाहिँ को हो भन्दा गभर्नर हो। ओके, हामी गभर्नर पनि डिस्कस गर्छौँ। र सबै नोट्स आरबिआईले इस्यु गर्छ, सबै नोट्स आरबिआईले इस्यु गर्छ एक्सेप्ट 1 रुपी नोट। 1 रुपियाँको नोट चाहिँ आरबिआईले इस्यु गर्दैन, अनि कोइन्स आरबिआईले इस्यु गर्दैन। अहिले हामी हेर्छौँ कोइन्स कहाँनिर मिन्ट हुन्छ। ओके, कोइन्स कतिवटा, मतलब चारवटा जग्गा छ कोइन्स मिन्ट हुने, पैसा प्रिन्ट हुने पनि चारवटा जग्गा छ, हो त्यो जग्गाहरू हामी हेर्छौँ अहिले, ठिकै छ। तर अहिलेको लागि चाहिँ तपाईँले याद राख्नुहोस् कि 1 रुपी नोट र जुन कोइन्स छ त्यो चाहिँ आरबिआईले इस्यु गर्दैन, त्यो गभर्मेन्टले इस्यु गर्छ। अब तपाईँलाई याद छ 1 रुपियाँको नोटमा कसको सिग्नेचर हुन्छ? Can anyone write? Yes. 1 रुपियाँको नोटमा कसको साइन हुन्छ भन्दाखेरि फाइनेन्स सेक्रेटरीको सिग्नेचर हुन्छ। ओके, सो फाइनेन्स सेक्रेटरी यो सोध्छ है, अरू नोटमा सबैमा गभर्नरको साइन हुन्छ, तर 1 रुपियाँको नोटमा चाहिँ फाइनेन्स सेक्रेटरीको सिग्नेचर हुन्छ। फाइनेन्स सेक्रेटरी को हुनुहुन्छ अहिले? Who is the finance secretary of India? Can anyone tell me who is the finance secretary of India? Yeah, Ajay Seth. Finance secretary को हुनुहुन्थ्यो जस्ट अजय सेठभन्दा अगाडि भन्दाखेरि चाहिँ तुहिन कान्ता पाण्डे हुनुहुन्थ्यो नि, तुहिन कान्ता पाण्डे। अहिले तुहिन कान्ता पाण्डेलाई चाहिँ सेबीको चेयरपर्सन बनाएको छ। ओके, यो अब स्ट्याटिक मतलब यो करेन्ट अफेयर्स हो, तर यो पनि सोधिन सक्छ किनकि फाइनेन्स रिलेटेड नै छ। फाइनेन्स सेक्रेटरी अहिले अजय सेठ हो। ओके, तर पहिला तुहिन कान्ता पाण्डे हुनुहुन्थ्यो, अहिले he is the chairman of Security and Exchange Board of India. SEBI जुन छ अब यो सिक्योरिटी मार्केटको रेगुलेटर हो। Okay, will just see it later on, capital मार्केटको रेगुलेटर। सो यो अब सेबी र सेबीको फङ्सन्सहरू पनि हामीले पढ्नुपर्ने हुन्छ, हामी लेटर क्लासमा पढ्छौँ नै। सो यो याद राखिराख्नुहोस्। ओके, 1 रुपियाँको नोटमा चाहिँ फाइनेन्स सेक्रेटरीको साइन हुन्छ। अब अहिले कसको साइन भेट्नुहुन्छ तपाईँले? अब अहिलेसम्म त तुहिन कान्ता पाण्डेकै साइन हुन्छ होला, अब यहाँबाट बादमा अजय सेठको साइन भेट्नु। ओके, सो यो भयो। अब करेन्सी जुन इस्यु गरिन्छ नि त्यो चाहिँ मिनिमम रिजर्भ सिस्टमको एउटा क्राइटेरिया हुन्छ, त्योद्वारा मात्रै इस्यु गर्नु पाउँछ। नभए आफै सोच्नुहोस् न, पैसा प्रिन्ट गर्ने मसिन आरबिआईकोमा छ होइन, पैसा सक्यो भने त जति पाए त्यति पैसा निकाल्दा भइगयो नि त, मसिन त आरबिआईकोमा छ होइन। जब देशमा पैसा कम्ती हुन्छ जति पाए त्यति पैसा निकाल्दा भयो। तर प्रब्लम के हुन्छ, मतलब आफ्नोमा कति ब्याकअप छ त्यो अनुसारले मात्रै पैसा निकाल्नु पाउँछ। र जुन रिजर्भ जुन हुन्छ त्यो चाहिँ अब अहिले आरबिआईकोमा कति छ, मेन्टेन कति गर्छ आरबिआईले भन्दा 200 करोडको रिजर्भ, त्यो चाहिँ 115 करोड गोल्ड राखेको हुन्छ अनि 85 करोड फरेन सिक्योरिटिज राखेको हुन्छ र यसकै आधारमा मात्रै आरबिआईले पैसा प्रिन्ट गर्नु पाउँछ। ओके, यदि यो गोल्ड र फरेन सिक्योरिटिज सक्यो भने आरबिआईले जति पाए त्यति पैसा प्रिन्ट गर्नु पाउँदैन। मतलब जुन हाम्रो पैसा जुन छ त्यो चाहिँ ऱ्यान्डम त्यतिकै प्रिन्ट गरेको होइन। ओके, हामी चाहिँ यो पैसा प्रिन्ट गर्ने लायकको छौँ भनेर चाहिँ केले बताउँछ भन्दाखेरि चाहिँ जुन रिजर्भ राखेको हुन्छ नि त्यो रिजर्भले बताउँछ कि अब हाम्रोमा यति गोल्ड छ, यति फरेन सिक्योरिटिज छ, सो हामी पैसा प्रिन्ट गर्न सक्छौँ भनेर चाहिँ। किनकि के हुन्छ अब इन्डियामा मात्रै सीमित रहँदैन नि त, अहिले त के छ इकोनोमी त ग्लोबल इकोनोमी छ। ओके, इन्डियामा त्यत्रो बेसी करेन्सी प्रिन्ट हुन थाल्यो भने त अरू देशहरू पनि त हामीलाई त हेरिरहेको छ नि त। Okay, they are sitting and watching us. So त्यही हुन्छ, जति बेसी पैसा प्रिन्ट गर्यो त्यति नै बेसी इन्फ्लेसन बढेर जान्छ। अब पैसा बेसी प्रिन्ट भएर के गर्नु होइन, सपोज तपाईँलाई एउटा बिस्किटकै दाम चाहिँ भोलि आज 10 रुपियाँ पर्दैछ बिस्किटको दाम, भोलि गएर 100 रुपियाँ पऱ्यो भने त्यो पैसा बेसी भएको के फाइदा भयो होइन त। सो यो कुरा चाहिँ यो रिजर्भ्सहरूले मतलब जुन मिनिमम रिजर्भ आरबिआईले मेन्टेन गर्छ त्यो चाहिँ अब त्यो अनुसार नै करेन्सी प्रिन्ट हुन्छ। ओके, सो यो तपाईँले याद राख्नुहोस्। अब अर्को फङ्सन के हो भन्दाखेरि चाहिँ banker to the government. So RBI चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जति पनि सेन्ट्रल गभर्मेन्ट छ अनि स्टेट गभर्मेन्ट छ, ओके, सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्ट, त्यो दुईटालाई चाहिँ मतलब एज अ ब्याङ्कर, अघि मैले भने नि गभर्मेन्टको अकाउन्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टको अकाउन्ट हुन्छ आरबिआईमा। ओके, र सेन्ट्रल गभर्मेन्टको मात्रै होइन स्टेट गभर्मेन्टको अकाउन्ट पनि कहाँनिर हुन्छ, आरबिआईमै हुन्छ। र आरबिआईले यो जुन गभर्मेन्टको अकाउन्ट छ त्यसलाई म्यानेज गर्छ र पब्लिक डेटहरू म्यानेज गर्छ। त्यहाँबाट receipts and payments, receipts and payments भनेको चाहिँ के हो, सपोज आरबिआई गभर्मेन्टले लेटेस्ट चाहिँ कुनै कन्ट्रीलाई जस्तो कि लोन्सहरू दिन्छ होइन, फर इक्जाम्पल ब्याङ्क्सहरू छ जस्तो एसियन डेभलपमेन्ट ब्याङ्क भयो, वर्ल्ड ब्याङ्क भयो, यिनीहरूले जुन लोन्सहरू प्रोभाइड गर्छ हो त्यसको इन्ट्रेस्टहरू पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। सो त्यो पेमेन्ट्सहरू आरबिआईकै थ्रुबाट हुन्छ। अन्त ट्याक्सहरू जुन आउँछ त्यो आरबिआईले थाप्छ होइन, मतलब गभर्मेन्टको जुन अकाउन्ट छ त्यो आरबिआईमै नै सबै के हुन्छ, रेगुलेट हुन्छ। सो यो तपाईँले याद राख्नुहोस्। अब एउटा कुरा छ, जब टेम्पोररी गभर्मेन्टकोमा क्यास हुँदैन नि, जब टेम्पोररी गभर्मेन्टकोमा क्यास हुँदैन तब गभर्मेन्टले एउटा लास्ट मिनट रिसोर्ट चाहिँ के लिन्छ भन्दाखेरि चाहिँ आरबिआईकोबाट पैसा माग्छ र आरबिआईले चाहिँ के गर्छ गभर्मेन्टलाई डब्लुएमए भन्छ, यो तपाईँले याद राख्नुहोस्, ways and means advances, ways and means advances, यसको थ्रु चाहिँ आरबिआईले गभर्मेन्टलाई हेल्प गर्छ। ओके, अब यो डब्लुएमए भनेको चाहिँ के हो, यहाँ अलिकति हेर्नुहोस्। अब ways and means advances WMA भनेको चाहिँ it's a special facility the RBI gives to the government when they face temporary cash shortage. जब गभर्मेन्टकोमा टेम्पोररीली पैसा हुँदैन हो त्यति बेला चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आरबिआईले गभर्मेन्टलाई पैसा दिन्छ। कसरी दिन्छ?
If the government's expenses are more than its income, अब गभर्मेन्टकोमा कति बेला पैसा हुँदैन, तपाईँकोमा कति बेला पैसा हुँदैन? जब तपाईँको इन्कमभन्दा बेसी के हुन्छ, खर्च हुन्छ, हो त्यति बेला पैसा हुँदैन नि त। त्यस्तै पाराले गभर्मेन्ट हो, गभर्मेन्टकोमा इन्कमभन्दा बेसी गभर्मेन्टको खर्च हुँदैछ भने चाहिँ आरबिआईकोबाट गभर्मेन्टले सर्ट टर्म लोन लिन्छ र यसलाई चाहिँ के भन्छ, ways and means advances. Okay, ways and means advances. So यो दुई किसिमको हुन्छ, एउटा त नर्मल डब्लुएमए भयो, normal wage and means advance. त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ short term borrowing within a limit set by RBI, मतलब सर्टेन एउटा डेजको लिमिट हुन्छ, त्यो विदिन टाइम फ्रेमभित्रै गभर्मेन्टले पैसा फर्काउँछ भने त्यसलाई नर्मल डब्लुएमए भन्छ, इन्ट्रेस्ट पनि कम्ती हुन्छ त्यसमा। ओके, तर अर्को हुन्छ जब गभर्मेन्टले टाइममा पैसा फर्काउन सक्दैन, डब्लुएमए को लिमिट अथवा अमाउन्टको पनि लिमिट हुन्छ। ओके, यो अमाउन्टसम्म नर्मल हुन्छ, यो अमाउन्टदेखि बादमा ओभर मतलब नर्मलदेखि बाहिर जान्छ, हो त्यति बेला चाहिँ त्यो जुन डब्लुएमएलाई चाहिँ ओभरड्राफ्ट भन्छ। Okay, so if the government crosses the WMA limit it becomes an overdraft which is more restricted. This helps the government manage its cash flow smoothly without disrupting any function. So तपाईँले यति याद राख्नुहोस्, डब्लुएमए को फुल फर्म याद राख्नुहोस्, वेज एन्ड मिन्स एडभान्सेस। यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब गभर्मेन्टकोमा पैसा हुँदैन, आरबिआईले गभर्मेन्टलाई सर्ट टर्म लोन दिन्छ, त्यो लोनलाई भन्छ ways and means advances. Okay, र एउटा नर्मल डब्लुएमए हुन्छ र एउटा सर्टेन लिमिटसम्म डब्लुएमए हुन्छ, त्यसको बादमा लिमिटदेखि बादमा चाहिँ त्यो डब्लुएमए चाहिँ के हुन्छ, ओभरड्राफ्ट हुन्छ, जुन चाहिँ अलिकति रिस्ट्रिक्टेड हुन्छ, मतलब त्यसमा टर्म्स एन्ड कन्डिसन्स अलिक स्ट्रिक्ट हुन्छ। Okay, so this is WMA. अब अरू फङ्सन्स हेरौँ। ब्याङ्कर्स ब्याङ्क, यो त गभर्मेन्टको कुरा गर्यो हामीले। अब आरबिआईले के छ, ब्याङ्कर्सको लागि पनि ब्याङ्क हो, अघिदेखि हामी यही कुरा भन्दैछौँ। आरबिआईले सबै ब्याङ्क जुन छ इन्डियाको त्यसलाई रेगुलेट अनि सुपरभाइज गर्छ। ओके, सो यो एउटा फङ्सन भयो। त्यहाँबाट it maintains cash reserve ratio of bank, यो मैले तपाईँलाई हिजो पनि भन्दैछु। अनि एउटा क्यास रिजर्भ रेसियोको हिजो कन्फ्युजन भएको थियो, त्यो मैले तपाईँलाई गलत बताएछु। 4.50% क्यास रिजर्भ हुन्छ भनेको थिएँ, that was wrong, यो 4.0% नै रहेछ। ओके, सिआरआर मेन्टेन्डै छ, म चाहिँ बढाएँ जस्तो लागेको थियो। सो यो 4.0% नै हो, तपाईँले याद राख्नुहोस्। ओके, र 4% जुन छ अहिले क्यास रिजर्भ रेसियो छ, भन्नुको मतलब हामी एउटा ब्याङ्क पक्ड्यौँ, let us say SBI. Okay, so एसबिआईमा चाहिँ let us say daily for example 100 करोडको transaction हुँदैछ, 100 करोड एसबिआईमा आउँदैछ भने चाहिँ यो 100 करोड चाहिँ एसबिआईले लोन दिनु पाउँदैन। यो 100 करोडको 4% that is 4 crore चाहिँ एसबिआईले आरबिआईकोमा चाहिँ क्यासमा राख्नुपर्ने हुन्छ। ओके, आरबिआईलाई दिनुपर्ने हुन्छ र त्यसैलाई भन्छ क्यास रिजर्भ रेसियो। ओके, र उब्रेको 96 करोड मात्रै अब लोन दिनु पाउँछ, त्यो पनि अब 96 त दिँदैन होइन, मतलब अब ब्याङ्कले पनि त आफ्नो लास्ट मिनट सिक्योरिटीहरू राख्छ, त्यो हामी बादमा डिस्कस गरौँ। तर अहिलेलाई तपाईँले यो क्यास रिजर्भ रेसियो बुझ्नुहोस्। र यो सिआरआर जुन छ यो चाहिँ आरबिआईले मेन्टेन गरिदिन्छ, ब्याङ्कले आफैसँग राख्दैन यो पैसा, यो चाहिँ ब्याङ्कले आरबिआईलाई दिनुपर्ने हुन्छ। यो चाहिँ अब रुल नै छ, ठिकै छ। Now it provides loans and advances to commercial bank. र आरबिआईले के गर्छ, ब्याङ्क्सहरूलाई पनि लोन दिन्छ। अब गभर्मेन्टलाई लोन कसरी दियो आरबिआईले, डब्लुएमए को थ्रुबाट दियो। अब ब्याङ्कहरूलाई पनि लोन दिन्छ र ब्याङ्कहरूलाई लोन दिँदाखेरि चाहिँ जुन आरबिआईले जुन इन्ट्रेस्ट रेटमा लोन दिन्छ, अघि मैले कुरा गर्दै थिएँ, त्यही इन्ट्रेस्टलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रेपो रेट भनेर भन्छ। ओके, सो यो याद राख्नुहोस्। त्यहाँबाट RBI acts as a lender of the last resort to banks in time of financial crisis. जब ब्याङ्कमा पैसा हुँदैन, जब ब्याङ्क एकदमै अब अन्तिम अवस्थामा पुग्छ, तब त्यो ब्याङ्कलाई बचाउने चाहिँ को हुन्छ, त्यो मसिहा भन्दाखेरि चाहिँ त्यो चाहिँ आरबिआई नै। ओके, सो यो कुरा तपाईँले याद राख्नु। सो यो भयो एउटा फङ्सन। अर्को फङ्सन के हो, controller of credit and monetary authority. So आरबिआईले क्रेडिटलाई control गर्छ, मतलब अब ब्याङ्क्सहरूले त्यही हो, लोन कतिलाई दिनुपर्ने, के गर्ने, सबै आरबिआईको नजर हुन्छ त्यसमा। अनि इकोनोमीमा मनी सप्लाई जुन, त्यो पनि आरबिआईले कन्ट्रोल गर्छ through monetary policy. Okay, which we will discuss in detail in another class. And use instruments like repo rate, reverse repo rate, CRR, SLR. So यो जति पनि इन्स्ट्रुमेन्टहरू छ, यो डल्लै अब मनी कन्ट्रोलको इन्स्ट्रुमेन्ट्सहरू हो। सो यो इन्स्ट्रुमेन्ट्सहरूले चाहिँ के गर्छ, क्रेडिट अनि monetary authority, they act as credit and monetary authority through all these instruments and they control the money supply in the economy. Okay, so I hope it is clear. Custodian of foreign exchange. अब फरेन एक्सचेन्ज भनेको चाहिँ यो पुरा यो टर्म आउँदैछ होइन अघिदेखि, फरेन एक्सचेन्ज भनेको चाहिँ। अब फरेन एक्सचेन्ज चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो हुन्छ, अब हामी अहिले त एउटा क्लोज इकोनोमी छैन, ओपन इकोनोमी छ, होइन? ओपन इकोनोमी छ। सो ओपन इकोनोमी हुँदाखेरि अब let us से इन्डियाले, जस्ट अ मिनट, अलिक अर्कै कलर युज गरौँ ल। या इन्डियाले for example let's say spices export गर्छ, होइन? स्पाइसेस के गर्छ? एक्सपोर्ट गर्छ। तर फेरि इन्डियाले नै ओइल्स पनि त इम्पोर्ट गर्छ, होइन? इन्डियाले ओइल्स पनि त इम्पोर्ट गर्छ। अब इन्डियाले जब ओइल इम्पोर्ट गर्छ, अब इन्डियाले एक्सपोर्ट गर्दाखेरि let us say spices export गर्दा रसियालाई स्पाइसेस एक्सपोर्ट गर्यो अरे, होइन? रसियाको करेन्सी के हो? रुबल, होइन? रसियाको करेन्सी रुबल हो। भनेपछि इन्डियाले स्पाइसेस एक्सपोर्ट गर्दाखेरि रसियाले त रुपिजमा त पैसा पे गर्दैन, रुबलमै पैसा पे गर्छ, होइन? अन्त इन्डियाले ओइल इम्पोर्ट गर्दा let us से कहाँबाट ओइल इम्पोर्ट गर्यो? फर इक्जाम्पल युएसएबाट ओइल इम्पोर्ट गर्यो अरे, ओके? युएसएबाट ओइल इम्पोर्ट गर्यो भने इन्डियाले त डलरमा पे गर्नु पर्यो। भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ इन्डियाले चाहिँ आफ्नो सर्टेन पैसा जुन हुन्छ त्यो चाहिँ रुपिजमै राख्दैन, त्यो चाहिँ अरू फरेन करेन्सीमा पनि राखेको हुन्छ, ओके? अरू foreign currency for example rouble भयो, विशेष गरेर डलरमा राख्छ। सो त्यो चाहिँ अब के भयो, त्यसलाई चाहिँ फरेन रिजर्भ्स भनेर भनिन्छ, ओके? र not only in cash, अब फरेन रिजर्भ्स गोल्डमा पनि हुन्छ, ओके? सो गोल्ड पनि राखेको हुन्छ इन्डियाले एज अ फरेन रिजर्भ्स। र यो जुन जति पनि फरेन एक्सचेन्ज फरेन रिजर्भ्सहरू छ त्यसलाई फरेक्स रिजर्भ पनि भन्छ। फरेक्स भनेको चाहिँ के हो? Foreign exchange reserve, okay? Foreign exchange रिजर्भलाई foreign के भन्छ? फरेन रिजर्भ भनेर पनि भन्छ। अब यो जुन फरेन एक्सचेन्जको कस्टोडियन पनि को हो भन्दाखेरि चाहिँ आरबिआई नै हो, ओके? सो यो फरेन एक्सचेन्जको जुन कस्टोडियन छ त्यो पनि आरबिआई नै एक्ट गर्छ। र अहिले चाहिँ as of April 2025, as of April 2025 इन्डियाको कति फरेक्स रिजर्भ छ भन्दाखेरि चाहिँ $640 billion forex reserve छ भनेर पनि मतलब यो अहिलेको डेटा छ, ओके? यो तपाईँले याद राख्नुहोस्, ओके? र RBI acts as the custodian of foreign exchange and it maintains exchange rate stability. र जुन एक्सचेन्ज रेट छ त्यसलाई अब स्टेबल कसरी राख्नुपर्ने त्यो पनि आरबिआईले नै हेर्छ। And it facilitates foreign trade in payments and control capital flow in external sector risk. So this is one of the functions. र अब अरू फङ्सन छ, यो जस्ट हामी छिटो छिटो हेरौँ and then we'll move on to organizational structure, okay? So regulator of financial system. So financial system लाई रेगुलेट गर्ने काम पनि आरबिआईले गर्छ, यो त हामी अघिदेखि भनि नै रहेको छौँ। अब फाइनेन्सियल सिस्टममा त्यही हो, banks they play an integral role in the financial system. NBFCs, non banking financial institutions, होइन, नन ब्याङ्किङ फाइनेन्सियल कर्पोरेसन्स, त्यहाँबाट पेमेन्ट्स ब्याङ्क, यो हामीले हेरेकै हो, कोअपरेटिभ ब्याङ्क्स। सो यिनीहरूलाई डल्लै रुल्स एन्ड रेगुलेसन कसले नै सेट गर्छ भन्दा आरबिआईले। Promotes financial stability and safeguard public deposits and it initiates PCA for stressed banks. PCA भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ PCA, that is prompt corrective action. Prompt corrective action. अब यस्तो हुन्छ, कतिवटा ब्याङ्कको चाहिँ एकदमै पर्फर्मेन्स वर्स्ट हुन्छ, ओके? फर इक्जाम्पल एकदमै बेसी लोनहरू दिन्छ कतिवटा ब्याङ्कले, र त्यो के हुन्छ भन्दाखेरि चाहिँ ब्याड लोन्स हुन्छ, ओके? ब्याड लोन्स भन्नुको मतलब चाहिँ those loans which are not recoverable, त्यसलाई हामी एनपिए भनेर पनि भन्छौँ। अब यो एनपिए नै हामी बादमा पढ्नै पर्छ, they are different types of NPAs, okay? तर यदि तपाईँले ब्याङ्कबाट लोन दिनुहुन्छ, होइन, ब्याङ्कबाट लोन लिनुभयो तपाईँले र त्यो लोन तपाईँले टाइममा पे गर्नु भएन भने तपाईँ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो ब्याङ्कको लागि चाहिँ एउटा नन पर्फर्मिङ एसेट हो। एनपिएको फुल फर्म के हो भन्दाखेरि चाहिँ non performing asset, okay? So जब यो ब्याङ्क्सहरूको बेसी एनपिएहरू हुन्छ नि, हो त्यति बेला चाहिँ अब ब्याङ्क डेफिनेटली लसमा जाँदैछ नि त। सो त्यति बेला आरबिआईले हेरिरहेको हुन्छ तिनीहरूलाई, होइन? सो आरबिआईले के गर्छ, तिमीहरूको अलिक बेसी नै भयो, त्यो के भन्छ फुटबलमा कुनै प्लेयरले सपोज केही फाउल प्ले गर्दैछ भने त्यसलाई फर्स्टैमा रेड कार्ड दिँदैन नि, येल्लो कार्ड दिन्छ नि, होइन? मतलब त्यो एउटा वार्निङको साइन हो नि त। सो त्यस्तै पाराले ब्याङ्क्सहरूको येल्लो कार्ड चाहिँ के हो भन्दाखेरि चाहिँ पिसिए, मतलब उनीहरूलाई चाहिँ पिसिएको दायराभित्र हालिदिन्छ। अहिले कुनै पनि पब्लिक सेक्टर ब्याङ्क पिसिएको अन्दरमा छैन, तर कतिवटा कोअपरेटिभ ब्याङ्क्सहरू छ, कतिवटा बेला बेला स्मल फाइनेन्स ब्याङ्क्सहरूलाई पनि हालिरहेको हुन्छ आरबिआईले पिसिएमा। मतलब तिनीहरूलाई चाहिँ भनेको तिमीहरूको अलिक बेसी नै हुँदैछ, अलिक तिमीहरूको के भन्छ ब्यालेन्स सिटलाई सुधार, तिमीहरूको एनपिएलाई अलिक के गर भन्दाखेरि चाहिँ अलिक एनपिए सुधार, होइन, लोन्सहरू अलिक हेरेर देऊ, मजाले मतलब एनालाइज गरेर लोन दिनु भनेर भन्छ। सो यो सबै काम पनि कसले गर्छ भन्दाखेरि चाहिँ आरबिआईले नै गर्छ। ब्याङ्क्सहरूलाई अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई चाहिँ पिसिए फ्रेमवर्कको अन्डरमा हालिदिन्छ, प्रम्प्ट करेक्टिभ Action. Okay, so यो पिसिए को फुल फर्म पनि तपाईँले याद राख्नुहोस्। यो एनपिए पनि इम्पोर्टेन्ट हो, नन पर्फर्मिङ एसेट, यो पनि याद राखिराख्नुहोस्। ओके, एनपिए त हामी बादमा पढ्छौँ फेरि। ओके, सो यो भयो। त्यहाँबाट अर्को छ डेभलपमेन्टल रोल। अब आरबिआईले फाइनेन्सियल इन्क्लुजन, मतलब जहाँ जहाँनिर फाइनेन्सियल सुविधाहरू छैन त्यहाँनिर फाइनेन्सियल इन्क्लुजन पनि अब आरबिआईले नै हेर्छ त्यो सबै। त्यहाँबाट हामीले डेभलपमेन्ट ब्याङ्क नाबार्ड भनेर हेरेको थियौँ। पिसिए इक्जाम्पल भन्नुहुँदैछ। पिसिए अहिले त कुनै पब्लिक सेक्टर ब्याङ्क त पिसिएको अन्डरमा छैन। ओके, सो अब हामीलाई इम्पोर्टेन्ट पब्लिक सेक्टर ब्याङ्क पिसिएमा आयो भने त्यो हामीले पढ्नु जरुरी छ, नभए अरू त्यस्तो पढ्नु जरुरी छैन। Okay, so like last year 2021तिर Central Bank of India, okay last year होइन 2021मा सेन्ट्रल ब्याङ्क अफ इन्डियालाई पिसिएको अन्डरमा हालेको थियो, तर बादमा फेरि निकालिहाल्यो। ओके, सो त्यस्तो हुन्छ। सो यो developmental role for example NABARD जुन छ, नाबार्डले पनि आरबिआईकै थ्रुबाट काम गर्छ। ओके, जुन हामीले डेभलपमेन्टल ब्याङ्कको नाबार्ड एग्रिकल्चरको लागि भनेर हेरेको थियौँ, यो पनि आरबिआईले इस्टाब्लिस गरेको एउटा इनिसिएटिभ हो। त्यहाँबाट डिजिटल पेमेन्ट, अहिले तपाईँहरू युपिआई गर्नुहुन्छ होइन, अब के गर्नुहुन्छ NEFT, national electronic fund transfer, RTGS, real time gross settlement. Okay, यो एनइएफटीको फुल फर्म के भयो? National electronic fund transfer. Okay, so यो के हो? सबै मोड अफ पेमेन्ट्स हो। युपिआई त तपाईँलाई याद छ होइन, फोन पे गुगल पे तपाईँहरू युज गर्नुहुन्छ। आरटिजिएस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रियल टाइम ग्रस सेटलमेन्ट। यो सबै के हो? मोड अफ पेमेन्ट्स हो। अब यसमा पनि एउटा छुट्टै क्लास चाहिन्छ हामीलाई, किनकि धेरै छ। युपिआई, एनइएफटी, आरटिजिएस, आइएमपिएस हुन्छ अर्को, इमिडिएट मनी ट्रान्सफर होइन। सो यो सबै डिजिटल पेमेन्ट्स जुनहरू छ त्यो पनि आरबिआईले नै हेर्छ and they support small banks, cooperative banks and RRBs. र त्यहाँबाट कन्ज्युमर प्रोटेक्सन, अब यहाँबाट आउँछ एकदमै इम्पोर्टेन्ट कुरा, that is consumer protection. अब हामी एज अ कन्ज्युमर यदि हामीलाई ब्याङ्कसँग केही प्रब्लम छ भने जुन एउटा आरबिआईको एउटा स्किम छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याङ्किङ ओम्बड्सम्यान स्किम भन्छ। ओके, ब्याङ्किङ ओम्बड्सम्यान स्किम अहिले आएर चाहिँ यो स्किमलाई इन्टिग्रेटेड ओम्बड्सम्यान स्किम भएको छ 2021देखि यता। र यसमा चाहिँ यदि तपाईँलाई ब्याङ्कले पुरा दग्दिदियो, तपाईँ ब्याङ्कमा जानुभयो होइन, तपाईँ ब्याङ्कमा जानुभयो, ब्याङ्कमा लेटर चाहिँ तपाईँको के एउटा चेक अड्किरहेको छ अरे, तपाईँ एक दिन जानुभयो, ब्याङ्करले भोलि आउनु भन्यो, फेरि जानुभयो पर्सि आउनु भन्यो, एक हप्ता धाउँदा पनि तपाईँको काम भएन र तपाईँकोबाट केही गल्ती पनि छैन, ब्याङ्कले नै तपाईँको काम ढिलो गरिदिँदैछ, ब्याङ्कबाटै के फल्ट छ भने तपाईँले एउटा ओम्बड्सम्यान जुन आरबिआईले अपोइन्ट गरेको हुन्छ त्यहाँनिर कम्प्लेन गर्नु सक्नुहुन्छ। र यदि तपाईँलाई ब्याङ्कले मतलब ब्याङ्क त्यसमा गल्ती भेट्यो, ब्याङ्कको गल्ती भेट्यो भने चाहिँ आरबिआईले के गर्छ भन्दाखेरि चाहिँ आरबिआईले पिनलाइज पनि गर्छ ब्याङ्कलाई, मतलब तपाईँलाई एउटा फाइन पनि तिराउनु लाउँछ। फर इक्जाम्पल ब्याङ्कको कुनै गल्ती छ भने चाहिँ ब्याङ्कले तपाईँलाई 21 लाख रुपिससम्म दिन्छ, 21 लाख रुपियाँसम्म। ओके, सो यो चाहिँ एउटा मतलब कन्ज्युमरको प्रोटेक्सनको लागि यो स्किम निकालेको। ओके, मतलब 20 लाख दिन्छ, त्यहाँबाट 1 लाख रुपियाँ चाहिँ तपाईँको अब 20 + 1 भन्छ यो 1 लाख रुपियाँ चाहिँ तपाईँको अब आउनु जानु खर्च भयो होइन, पुरा बेसी तपाईँलाई दग्दी भयो भने त्यो 1 लाख रुपियाँ पनि एक्स्ट्रा पाउँछ। सो 21 लाख, तर ब्याङ्कको चाहिँ अब गल्ती हुनु पऱ्यो त्यसमा। Okay, so this is about ombudsman scheme. र अब अनफेयर ब्याङ्किङ प्र्याक्टिस हुँदैछ भने त्यसबाट पनि कन्ज्युमरलाई प्रोटेक्ट गर्ने काम आरबिआईले गर्छ अनि ब्याङ्क र एनबिएफसीको अगेन्स्टमा कम्प्लेन पनि ह्यान्डल आरबिआईले नै गर्छ। So these are the main functions of the Reserve Bank of India. Okay, so I hope it is clear. यहाँसम्म ठिकै छ? Please give me a thumbs up. Okay. So let's proceed with the organizational structures of RBI. Okay, organizational structure. So RBI मा अब लाइक हामीले एउटा त याद छ कि गभर्नर हुन्छ। ओके, अब गभर्नरदेखि बाहेक अरू को को हुन्छ त जसले चाहिँ आरबिआईलाई थामेर राख्छ भन्दाखेरि चाहिँ टोटल जुन बोर्ड अफ डिरेक्टर्स हुन्छ आरबिआईको, जस्ट अ मिनट, टोटल जुन बोर्ड अफ डिरेक्टर हुन्छ त्यो चाहिँ म्याक्सिमम 21 जना मेम्बर हुनसक्छ आरबिआईको। र त्यो बोर्ड अफ डिरेक्टर चाहिँ के हुन्छ, आरबिआईको एपेक्स बडी हो, जति पनि डिसिजन लिनु छ त्यो बोर्ड अफ डिरेक्टरले नै डिसिजन लिन्छ। र जुन हामी अघिदेखि मोनिटरी पोलिसी मिटिङ भन्दैछ त्यो पनि यही बोर्ड अफ डिरेक्टर्सकै मिटिङ हो। ओके, मतलब 2 महिनामा एकपल्ट अन्त यहाँ अब held at least 6 times a year भनेको छ, मतलब त्यसलाई डिभाइड गऱ्यो भने 2 महिनामा एकपल्ट हो। तर कुनै सपोज बस्नु पाएन भने अब बादमा त्यसलाई के गर्नु पर्यो, मतलब कुनै अर्को महिनामा Let's say 2 महिनामा एकपल्ट भएन भने नेक्स्ट साइकलमा त्यसलाई कम्पेन्सेट गर्नु पर्यो, तर सालमा 6 पल्ट चाहिँ बस्नै पर्छ त्यो मिटिङ, अनि एउटा क्वार्टरमा एकपल्ट चाहिँ बस्नु नै पर्छ। ओके, सो टोटल गरेर सालमा 6 पल्ट। So bi monthly monetary policy meeting पनि भन्छ त्यही कारण यसलाई। अब यो 21 जना डाइरेक्टर चाहिँ को को भन्दाखेरि चाहिँ first of all it is governed on the RBI Act only. Okay, RBI एक्टमै लेखिएको छ यो सेक्सन 8मा। सो यो तपाईँले याद राख्नुहोस्। फर्स्टमा गभर्नर, गभर्नर त एकजना मात्रै हुन्छ, अपोइन्टेड बाई सेन्ट्रल गभर्मेन्ट। र गभर्नरको रोल के हुन्छ भन्दाखेरि चाहिँ अलिकति जुम गर्छु ल म। गभर्नरको रोल यहाँनिर के हुन्छ, please do link after class cause it will easy to meet some notes. Okay, so गभर्नरको role के हो भन्दा he is the chairman of the board and chief executive of RBI। र गभर्नर सबभन्दा हेड भएर बसेको हुन्छ। र त्यसको बादमा डेप्युटी गभर्नर, डेप्युटी गभर्नर 4 जनासम्म हुन्छ, अप टु 4। ओके, मतलब कोही बेला कुनै गभर्नर रिटायर भयो, डेप्युटी गभर्नर रिटायर भयो भने 3 जनाले पनि सम्हाल्छ, तर 4 जनाभन्दा बेसी डेप्युटी गभर्नर चाहिँ हुन सक्दैन। र यो पनि सेन्ट्रल गभर्मेन्टले अपोइन्ट गर्छ। सो अहिलेसम्म के भयो, एउटा गभर्नर, 4 जना डेप्युटी गभर्नर, र डेप्युटी गभर्नरको काम त्यही हो, अब गभर्नरलाई एसिस्ट गर्छ। ओके, त्यहाँबाट नेक्स्ट डिरेक्टर हुन्छ, लोकल बोर्डको डिरेक्टर। अब लोकल बोर्ड चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा त तपाईँको हेडक्वार्टर भयो, र हेडक्वार्टर बाहेक आरबिआईको चारवटा लोकल बोर्ड पनि छ। ओके, हेडक्वार्टर त मुम्बईमा भइहाल्यो, तर मुम्बई, चेन्नई, कोलकाता अनि न्यू दिल्ली, यो चारवटा मेट्रोपोलिटन सिटिज छ। यो चारटै सिटीमा आरबिआईको लोकल बोर्ड छ र त्यो लोकल बोर्डको डिरेक्टर पनि यो जुन सेन्ट्रल बोर्ड अफ डिरेक्टर छ त्यसमा सामेल हुन्छ। ओके, सो 4 जना लोकल बोर्डको डिरेक्टर भयो। सो अहिलेसम्म के भयो, 4 + 5 + 4 9 भयो। त्यहाँबाट अरू नोमिनेटेड डिरेक्टर्सहरू हुन्छ गभर्मेन्टले अपोइन्ट गरेको, जुन चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीबाट, कोही फाइनेन्सबाट हुन्छ, कोही एग्रिकल्चरबाट हुन्छ, कोही इन्डस्ट्रीबाट हुन्छ। सो त्यस्तो डिरेक्टरहरू चाहिँ 10 जना डाइरेक्टर नोमिनेट गरेको हुन्छ गभर्मेन्टले। यो पनि क्वेसन हिजो अस्ति आएको थियो, यो हिजो अस्ति एसबिआई क्लर्ककै मेन्समा क्वेसन आएको थियो। ओके, सो जो जो एसबिआई क्लर्क बस्नु भएको थियो मेन्स, उहाँहरूलाई याद पनि होला यो क्वेसन आएको थियो भनेर। ओके, म्याक्सिमम् 10 जना डाइरेक्टर हुन्छ सेन्ट्रल गभर्मेन्टले अपोइन्ट गरेको। त्यहाँबाट अर्को गभर्मेन्ट अफिसियल एकजना हुन्छ, त्यो पनि सेन्ट्रल गभर्मेन्टले अपोइन्ट गर्छ। And typically it's a finance secretary of finance मिनिस्ट्रीको official, for example finance secretary. Okay, so finance secretary पनि यो जुन सेन्ट्रल बोर्ड अफ डिरेक्टरमा हुन्छ। सो टोटल गरेर चाहिँ 21 जना म्याक्सिमम् स्ट्रेन्थ हो। ओके, र कोही बेला अब कम्ती बेसी हुन्छ, तर 21 जनाभन्दा बेसी चाहिँ हुँदैन, यो याद राख्नुहोस्। Okay, so this is the constitution of the central board of directors. र लोकल बोर्ड अघि मैले भनिहालेँ, चारवटा रिजनल अफिस छ लोकल बोर्डको, मुम्बई, कोलकाता, चेन्नई, न्यू दिल्लीमा। Each board has 5 members appointed by the central government, र यो 5वटा मेम्बरको एकजना डाइरेक्टर हुन्छ। सो चारवटा बोर्डको 4 जना director who are also the member of central board of director. Okay, role त्यही हो, उनीहरूले पनि अब सेन्ट्रल बोर्डलाई एडभाइस गर्छ रिजनल ब्याङ्किङ म्याटर। ओके, अब आरबिआईको अफिस हेर्नु पर्दाखेरि सेन्ट्रल अफिस मुम्बईमा छ, हेडक्वार्टर मुम्बईमा छ। त्यहाँबाट regional office it is located in state capitals and major cities. अब तपाईँलाई याद छ सिक्किममा आरबिआईको रिजनल अफिस कहाँनिर छ? Can any one tail? सिक्किममा पनि छ नि आरबिआईको अफिस, देख्नु भएको कसैले? यस, बाइपास, या बाइपासमा छ आरबिआईको अफिस। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा रिजनल अफिस हो, आरबिआईको अफिस हो तर रिजनल अफिस हो। सो उनीहरूले पनि त्यही हो, अब जुन रिजनल कुराहरू के के हुँदैछ त्यो अब सेन्ट्रल अफिसलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। यस नियर तादोङ, त्यो आम्दो गोलाइकै त्यहाँनिर छ नि होइन। सो आरबिआईको अफिस त्यहाँ। अब डिपार्टमेन्टहरू कुन कुन हुन्छ आरबिआईको भन्दाखेरि चाहिँ मोनिटरी पोलिसी डिपार्टमेन्ट हुन्छ, जसले draft and implement monetary policy, monetary पोलिसीलाई draft गर्छ अनि मोनिटरी पोलिसीलाई लागू गर्छ होइन। त्यहाँबाट इस्यु डिपार्टमेन्ट, इस्यु डिपार्टमेन्टले करेन्सी इस्यु गर्छ होइन। Banking regulation department regulates and supervise bank. Okay, त्यहाँबाट डिपार्टमेन्ट अफ सुपरभिजन र ब्याङ्क र एनबिएफसीलाई मोनिटर गर्छ, सुपरभाइज गर्छ। ओके, कसले के गर्दैछ हेरिबस्छ, त्यो फाल्टै डिपार्टमेन्ट छ। Foreign exchange department, it manages foreign exchange under FEMA FEMA. अघि हामीले सायद यो पोइन्ट मिस गऱ्यौँ जस्तो लाग्यो, जस्ट अ मिनट। फरेनको कहाँनिर थियो? या यहाँनिर हो नि, हामीले यो पोइन्ट मिस गरेछौँ, एकदमै इम्पोर्टेन्ट थियो, एकछिन पर्खिनुहोस् ल। जुन यो हाम्रो फरेन एक्सचेन्ज रिजर्भ छ नि, 1999मा एउटा एक्ट पास भएको थियो र त्यो एक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्ट, जसलाई FEMA FEMA भन्छ, त्यो एक्ट अन्तर्गत नै मतलब आरबिआईलाई चाहिँ यो फरेन एक्सचेन्जको कस्टोडियन राखिएको हो र जति पनि फरेन एक्सचेन्ज रिलेटेड कामहरू हुन्छ त्यही एक्टमै मतलब लेखेको जुन जति पनि मतलब रुल्स एन्ड रेगुलेसन छ त्यही फलो हुन्छ। ओके, सो यो तपाईँले याद राख्नुहोस् ल, एफइएमए फेमाको फुल फर्म र फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्ट कहिले लागू भएको थियो? 1999। Okay, so moving on. So मतलब जुन आरबिआईले अब फरेन एक्सचेन्जलाई सम्हाल्छ, हामीले अघि फङ्सन्समै हेरेको थियौँ, and it manages foreign exchange under this act. Okay, Foreign Exchange Management Act. अनि Consumer Education and Protection Department पनि छ। It resolves complaints and educate customers, मतलब कस्टमरलाई एडुकेट गर्ने काम पनि गर्छ। एउटा इम्पोर्टेन्ट कुरा के छ भने नि, for example let us say तपाईँको let's say ब्याङ्कमा 10 लाख रुपियाँ छ अरे, होइन, 10 लाख रुपियाँ छ अरे। त्यो 10 लाख रुपियाँ छ तपाईँले राखिरहनु भएको छ, अथवा तपाईँले let us से कोही मान्छे छ उसको डेथ भयो अरे, उसको एकाउन्टमा पैसा छ, अब एक सालसम्म त्यो पैसा चलेन, मतलब त्यहाँनिर let's say मतलब कुनै ट्रान्ज्याक्सनै भएन भने त्यो अकाउन्ट फर्स्टमा त के हुन्छ भन्दाखेरि चाहिँ इनअपरेटिभ हुन्छ। ओके, इनअपरेटिभ हुन्छ र त्यसको बादमा अझै एक साल बादमा चाहिँ त्यो अकाउन्ट के हुन्छ, डर्मेन्ट हुन्छ, होइन। र यो जुन इनअपरेटिभ डर्मेन्ट अकाउन्ट हुन्छ, यो 10 लाख रुपियाँ फ्रिज भयो नि त, होइन। र यो जुन डर्मेन्ट अकाउन्ट 2 साल बादमा, त्यसको बादमा चाहिँ 10 सालसम्म, 10 इयर्ससम्म यो पैसाको कोही क्लेमेन्ट आएन भने त्यो पैसा चाहिँ डिइएएफ फन्डमा जान्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ डिइएएफ को फुल फर्म हो Depositors Education and Awareness Fund. Okay, Depositors Education and Awareness Fund भन्छ, डी फर डिपोजिटर्स। अब यो कतिवटा फुल फर्म छ, अब नोट्समा इनकेस यहाँनिर मेन्सन छैन भने तपाईँले एउटा नोट कपी पनि छेउमा राख्नुहोस्, म कतिवटा यस्तो बिचबिचमा कुरा भन्छु, लेख्दै जानुहोस् ल, किनकि कतिवटा अब मिस भएको हुन्छ। ओके, ह्युमन एरर। सो बिचबिचमा जुन मलाई इम्पोर्टेन्ट कुरा याद आउँदै जान्छ म यसरी भन्दै जान्छु। ओके, यो डेफ एकदमै इम्पोर्टेन्ट हो, Depositors Education Awareness Fund. So यो फन्डमा पैसा जान्छ भनेपछि आरबिआईले जुन कन्ज्युमर्स छ तिनीहरूलाई एडुकेट गर्नुको लागि, जस्तो RBI awareness week like every year मनाइन्छ होइन, डिजिटल अवेरनेस विक मनाइन्छ, हिजो अस्ति मनाएको थियो, मार्चमै थियो जस्तो लाग्यो। सो यो सब कुरामा चाहिँ यो डेफ फन्डको पैसा खर्च हुन्छ। ओके, सो यो तपाईँले याद राख्नुहोस्। So this is also one of the department. Okay, आरबिआईको एउटा डिपार्टमेन्ट के हो, Consumer Education and Protection Department पनि छ। So hope it's clear. अब subsidiaries very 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 important. यसको बादमा हामीले के पढ्नु छ, करेन्सी छ, 8:50 त भएछ, ठिकै छ। सब्सिडियरिज हेरौँ कि त्यहाँबाट कति टाइम बाँच्छ, हामी अलिकति यो प्रिन्टिङ प्रेस पनि हेरिहाल्नुपर्छ, जति सक्दो आजै सक्ने ट्राई गरौँ ल। सो आरबिआईको सब्सिडियरी एकदमै इम्पोर्टेन्ट, यो पाँचवटा सब्सिडियरी छ, यो पाँचवटा सब्सिडियरी चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ। फर्स्ट सब्सिडियरी चाहिँ के हो भन्दाखेरि चाहिँ डिआइसिजिसी भन्छ, which is Deposit Insurance Credit Guarantee Corporation, DICGC. For example let us say तपाईँ अब हामी सिस्को ब्याङ्कको लागि पढ्दैछौँ होइन, सिस्को ब्याङ्क अब एउटा सेड्युल्ड ब्याङ्क हो र सेड्युल्ड ब्याङ्कमा अब आरबिआईले हेर्छ सिस्को ब्याङ्कलाई होइन, आरबिआईले हेर्छ र जति पनि सिस्को ब्याङ्कमा आएको डिपोजिट्स हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्स्योर्ड हुन्छ। र इन्स्योर्ड कतिसम्मको इन्सुरेन्स पाउँछ तपाईँले भन्दाखेरि चाहिँ 5 लाख रुपियाँसम्मको इन्सुरेन्स पाउँछ। फर इक्जाम्पल केही रिजन्सहरूले गर्दा सिस्को ब्याङ्क फेल भयो अरे, ओके, सिस्को ब्याङ्क डुब्यो अरे। यदि सिस्को ब्याङ्क डुब्यो भने, किनकि थुप्रो ब्याङ्क्सहरू डुब्छ नि त होइन, सो सिस्को ब्याङ्क डुब्यो भने चाहिँ यो के हो, सेड्युल्ड ब्याङ्क हो। तर डुब्यो भने जुन डिपोजिटर्सको पैसा जुन छ 5 लाख रुपियाँसम्मको पैसा चाहिँ हराउँदैन, आरबिआईले इन्स्योर गरेको हुन्छ त्यो पैसा। यदि ब्याङ्क डुबिहाल्यो भने त्यो पैसा तपाईँको वापस हुन्छ र यो हेर्छ Deposit Insurance Credit Guarantee कर्पोरेसनले। Okay, so कुनै पनि ब्याङ्क होस्, एसबिआई होस्, जाई होस्, तपाईँको 5 लाख रुपियाँसम्मको पैसा चाहिँ वापस हुन्छ। अब 5 लाखदेखि बेसी छ भने चाहिँ त्यो चाहिँ हुँदैन। ओके, 6 लाख छ भने तपाईँले 1 लाख चाहिँ माया मार्दा भयो, अब ब्याङ्क डुब्यो भने चाहिँ। ओके, तर 5 लाख चाहिँ अब तपाईँको इन्सुरेन्स क्लेम हुन्छ। सो यो इन्सुरेन्स गर्ने जुन आरबिआईको एउटा छुट्टै सब्सिडियरी छ, त्यो सब्सिडियरीलाई भन्छ डिआइसिजिसी। यो 1978मा सुरु भएको थियो, मतलब स्टार्ट गरेको थियो। अब यो इयर पनि इम्पोर्टेन्टै हुन्छ, तपाईँले याद राख्नुहोस् यो चाहिँ। ओके, जुन जुन इम्पोर्टेन्ट छैन त्यो त म भनिहाल्छु, तर यो चाहिँ इम्पोर्टेन्ट छ। ओके, सोधिन्छ। र यसले चाहिँ के गर्छ, provides deposit insurance up to 5 lakhs per depositor. So per depositor 5 lakh रुपियाँ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो आरबिआईले मतलब इन्स्योर गरिदिन्छ। Okay, so this DICGC. So this is the first subsidy. So hope it's clear. Next is BRBNMPL, which is Bharatiya Reserve Bank Note Mudran Private Limited.
अब यो चाहिँ के हो, तपाईँले यहाँ नाममै देख्नुहुँदैछ, नोट मुद्रण। नोट मुद्रण भनेको के हो? नोटलाई प्रिन्ट गर्ने, होइन? मतलब यसको लागि छुट्टै एउटा सब्सिडरी छ आरबिआईको, which is BRBNMPL, भारतीय रिजर्भ ब्याङ्क नोट मुद्रण प्राइभेट लिमिटेड। यो 1995मा सुरु गर्यो र यसले चाहिँ ब्याङ्क नोटलाई प्रिन्ट गर्छ र आरबिआईको दुईटा प्रिन्टिङ प्रेस छ, मैसुरु अनि सालबोनीमा। अहिले हामी हेर्छौँ प्रिन्टिङ प्रेस जम्मा चारवटा छ, दुईटा आरबिआईको छ, दुईटा गभर्मेन्ट अफ इन्डियाको छ। ओके, अहिले हामी हेर्छौँ त्यो। अहिले तपाईँले यति याद राख्नुहोस् कि BRBNMPL 1995मा सुरु भयो र यसले चाहिँ ब्याङ्क नोट प्रिन्ट गर्छ। यो आरबिआईको एउटा सब्सिडियरी हो। अर्को छ IFTAS, that is Indian Financial Technologies and Allied Services। यो 2015मा। अब यो जुन तिनवटा मुनिको छ यिनीहरू चाहिँ अब भर्खर भर्खर सुरु भएकोहरू हो, तर इम्पोर्टेन्टै छ, तर माथिको दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट। ओके, र यो इफ्टासको काम चाहिँ के हो भन्दाखेरि चाहिँ अब Indian Financial Technology and Allied Services भनेपछि त्यही हो, टेक्नोलोजी प्रोभाइड गर्छ। So provide secure IT infrastructure for financial system। अब अहिले त सबै त डिजिटल छ, होइन? सो डिजिटल वर्ल्डमा जब फाइनेन्स हाम्रो कम्प्लिटली डिजिटल हुनु आँटिसकेको छ, हो त्यति बेला टेक्नोलोजीको ठुलो रोल हुन्छ। सो आरबिआईको टेक्नोलोजी डिपार्टमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अब दुईवटा छ, मुनिपट्टि पनि हेर्छौँ हामीले, RBI Technology Private Limited, ReBIT पनि छ। सो यो दुईवटा जुन सब्सिडरी छ, Reserve Bank Information Technology Private Limited ReBIT, जुन 2016मा सुरु भयो र त्योभन्दा अगाडि इफ्टास 2015मा सुरु भयो। यिनीहरूले चाहिँ अब टेक्नोलोजी रिलेटेड काम गर्छ। इफ्टासको मेन काम हो IT infrastructure दिनु र जुन रेबिटको मेन काम चाहिँ के हो भन्दाखेरि चाहिँ साइबर सिक्योरिटी फङ्सन दिनु, मेन काम चाहिँ त्यही हो। ओके, अब सिक्योर जुन ट्रान्ज्याक्सनहरू छ त्यो सिक्योर कसरी हुन्छ भन्दाखेरि चाहिँ अब रेबिटको द्वारा हुन्छ। Reserve Bank Innovation Hub RBIH, this is the fifth most important subsidiary। यो भर्खर एकदमै रिसेन्ट सब्सिडरी हो। यसले चाहिँ जुन फाइनेन्सियल टेक्नोलोजी छ अनि इनोभेसन छ फाइनेन्सियल सेक्टरमा त्यसलाई प्रमोट गर्छ। भर्खरै आरबिआईले एउटा mulehunter.ai भन्ने वेबसाइट पनि निकालेको थियो। यो चाहिँ mulehunter.ai, यो चाहिँ जुन म्युल अकाउन्ट्सहरू छ, म्युल अकाउन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि नि, फर इक्जाम्पल अब कुनै एउटा किसान छ होइन, उसलाई ब्याङ्किङको बारेमा केही आइडिया छैन, तर अब लेटेस्ट चाहिँ कुनै लेट्स चाहिँ टेरर अर्गनाइजेसन छ, उनीहरूलाई चाहिँ कहीँबाट पैसा मगाउनु छ फरेनबाट, तर आरबिआईले त हेरिरहेको छ नि त होइन। सो उनीहरूले चाहिँ के गर्छ, यो अकाउन्टहरूको द्वारा चाहिँ रुट गर्छ। त्यो किसानको अकाउन्ट भयो, कुनै गरिब लेबरको अकाउन्ट भयो, उसको द्वारा चाहिँ रुट गर्छ। रुट गरेर चाहिँ त्यो अकाउन्ट आफूमा लियो भने चाहिँ त्यस्तो एकाउन्टलाई भन्छ म्युल अकाउन्ट। र यो म्युल अकाउन्टलाई हन्ट गर्नुको लागि चाहिँ एउटा mulehunter.ai भनेर आरबिआइएचले, यो रिजर्भ ब्याङ्क अफ इनोभेसन हबले निकालेको थियो। भन्नुको मतलब आरबिआइएचले यस्तो कामहरू गर्छ भन्नु खोजेको। ओके, सो यो mulehunter.ai अब आउनु पनि सक्छ, भर्खर भर्खरकै न्युज हो, तर तपाईँले अब मेन काम चाहिँ बुझ्नुहोस्, मतलब यस्तो कामहरू गर्छ रिजर्भ ब्याङ्क इनोभेसन हबले। सो यो पाँचवटा सब्सिडरिज। सो करेन्सी प्रिन्टिङ प्रेसहरू, अब हामी पैसा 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 भन्दैछौँ, त्यो पैसा चाहिँ कहाँनिर छापिन्छ त भन्दाखेरि चाहिँ प्रिन्टिङ प्रेस, अघि हामीले भन्दै थियौँ नि यहाँनिर जुन BRBNMPL छ, भारतीय रिजर्भ ब्याङ्क नोट मुद्रण प्राइभेट लिमिटेड, 1995मा इस्टाब्लिस भयो। यसले मैसोर अनि सालबोनीमा ब्याङ्क नोट्सहरू प्रिन्ट गर्छ। अब त्यस्तै प्रिन्टिङ प्रेसहरू चाहिँ कहाँ कहाँ छ भन्दाखेरि चाहिँ इन्डियामा 4 जग्गा प्रिन्टिङ प्रेस छ। यो कुरा तपाईँले याद राख्नुहोस्। India has 4 currency printing presses, okay, 4 currency printing presses। दुईटा चाहिँ आरबिआईले ओन गर्छ र दुईटा चाहिँ गभर्मेन्ट अफ इन्डियाले ओन गर्छ। ओके, आरबिआईले ओन गर्ने, अब आरबिआईको आफ्नो सब्सिडरी छ, अघि मैले भने BRBNMPL, भारतीय रिजर्भ ब्याङ्क नोट मुद्रण प्राइभेट लिमिटेड, र यसले ओन गर्ने सब्सिडरी चाहिँ कुन हो? अघि मैले भने मैसुर र सालबोनी। मैसुर छ कर्नाटकामा, सालबोनी छ वेस्ट बेङ्गलमा। सो दुइटै 1996मा इस्टाब्लिस भएको र यहाँनिर चाहिँ आरबिआईले पैसा प्रिन्ट गर्छ। र अर्को जुन प्रिन्टिङ प्रेस छ त्यो चाहिँ छ नासिक अनि देवासमा, र यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले ओन गर्छ र गभर्मेन्ट अफ इन्डियाले पनि SPMCIL भन्ने छ, Security Printing and Minting Corporation of India, okay, Security Printing and Minting Corporation of India, र यसको द्वारा चाहिँ गभर्मेन्ट अफ इन्डियाले यो नासिक र देवासलाई ओन गर्छ। भनेपछि तपाईँले याद राख्नु पर्यो, अब MSDN भनेर याद राख्नुहोस् त तपाईँले, MSDN, okay, तपाईँले MSDN लाई महेन्द्र सिंह धोनी भनेर याद गर्दा पनि भयो। ओके, MSD, M भनेको के हो भन्दाखेरि मैसुरु होइन, त्यहाँबाट S for Salboni, यो दुईटा चाहिँ कसको हो भन्दाखेरि चाहिँ यो दुईटा हो आरबिआईको। त्यहाँबाट D for Dewas and N for Nashik, यो दुईटा चाहिँ कसको हो भन्दाखेरि चाहिँ गभर्मेन्ट अफ इन्डियाको। ओके, सो यो तपाईँले अब MSDN भनेर याद राख्नुहोस्। So these are the 4 currency printing presses. Okay, दुईटा आरबिआईले आफ्नो सब्सिडरी BRBNMPL, भारतीय रिजर्भ ब्याङ्क नोट मुद्रण प्राइभेट लिमिटेड, अर्को चाहिँ गभर्मेन्ट अफ इन्डियाले Security Printing and Minting Corporation of India. So यो तपाईँले याद राख्नुहोस्, चारवटा करेन्सी प्रेसेस। र अरू करेन्सी रिलेटेड फ्याक्ट्स के छ भन्दाखेरि चाहिँ कोइन्स चाहिँ कहाँनिर हुन्छ त? अहिलेसम्म त हामी नोट्स मात्रै भन्दैछौँ होइन, तर पूजाआजा गर्दा त खुजुरा पैसा नै चाहियो नि त होइन। सो त्यो खुजुरा पैसा चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ मुम्बई, कोलकाता, हैदराबाद अनि नोएडा। ओके, मुम्बई, कोलकाता, हैदराबाद अनि नोएडा। सो MKHN, यसरी तपाईँले याद राख्नुहोस्। यो चार जग्गा चाहिँ कोइन्सहरू मिन्ट गरिन्छ। ओके, यसलाई अब हिन्दीमा भन्नुपर्दा नेपालीमा चाहिँ के भन्छ, हिन्दीमा मैले सुन्दा चाहिँ टक्साल पनि भन्छ। ओके, सो मतलब जहाँनिर चाहिँ करेन्सी प्रिन्ट गरिन्छ, सरी कोइन्सहरू मिन्ट गरिन्छ। ओके, चारवटा टक्साल चाहिँ मुम्बई, कोलकाता, हैदराबाद, नोएडा। यो अहिलेको के थियो, मैसुर, सालबोनी, देवास, नासिक। यो चाहिँ करेन्सी प्रिन्टिङ प्रेसेस हो र यो चाहिँ मिन्टिङ जग्गा हो। ओके, मिन्ट हुने जग्गाहरू। सो यो तपाईँले याद राख्नु। र अरू त त्यस्तो केही छैन। जुन अब पैसाको हाम्रो पेपर हुन्छ नि, ब्याङ्क नोटको पेपर, त्यो कहाँनिर प्रड्युस हुन्छ भन्दाखेरि चाहिँ पेपर मिल रहेछ मैसुरमा, त्यहाँनिर प्रड्युस हुन्छ। It's a joint venture between both BRBNMPL and SPMCIL। Okay, यो भयो। त्यहाँबाट जुन वाटरमार्कहरू हुन्छ अब नोट्समा होइन, त्यहाँबाट माइक्रो लेटरिङ हुन्छ, कलर सिफ्टिङ इङ्क, यिनीहरू चाहिँ अब यही प्रेसमा बनिन्छ अरे। ओके, सो यो जस्ट उयो अरू रिलेटेड फ्याक्ट्स हो। माथिको चाहिँ याद राख्नुहोस् तपाईँले, मुम्बई, कोलकाता, हैदराबाद, नोएडामा चाहिँ कोइन्सहरू मिन्ट हुन्छ। ओके, सो अब अलिकति हाम्रो नोट्सको बारेमा हेरिहालौँ। Okay, currency notes, this is the last topic. So हाम्रो करेन्सी नोट्स छ, अब अहिलेको रिसेन्ट मात्रै कुरा गरौँ हामी। 2016देखि यता महात्मा गान्धीको न्यू सिरिज, जुन अहिले हाम्रोमा जति पनि पैसा छ नि, त्यो अब न्यू सिरिजको पैसाहरू छ नि त प्रायः जस्तो होइन। सो 2016देखि यता त्यो न्यू सिरिजको पैसाहरू चल्छ र त्यसमा अब तपाईँलाई याद छ नोट्सहरूको डल्लै डिजाइन नै चेन्ज भएको छ होइन। मतलब पहिलाको 10 रुपियाँको नोट र अहिलेको 10 रुपियाँको नोट हेर्नुहोस्, पहिलाको 100 र अहिलेको 100 हेर्नुहोस्, डिजाइन नै चेन्ज छ। र त्यो 2016देखि डिजाइन चेन्ज भएको र त्योलाई चाहिँ के भन्छ, महात्मा गान्धी न्यू सिरिज भन्छ। ओके, र त्यसमा नयाँ स्टाइलमा महात्मा गान्धीको पोर्ट्रेट छ, स्वच्छ भारतको लोगो छ अनि देवनागरी स्क्रिप्टमा न्युमेरिकल्स पनि छ। र इच नोटको पछाडिपट्टि एउटा युनिक थिम छ, मोटिभ छ त्यसको पछाडिपट्टि होइन। त्यसमा चाहिँ अब इन्डियाको हेरिटेज, कल्चर एन्ड एचिभमेन्ट। अब क्वेसन के आउन सक्छ भन्दाखेरि चाहिँ कुन नोटको पछाडि कुन नोटको कलर के छ र त्यो नोटको पछाडि के को मोटिभ छ त्यो सोधिन्छ। ओके, कम्पिटेटिभ इक्जाम्सतिर त्यो हामी अलिकति हेरौँ। सो पहिला हेरौँ, लेट्स यहाँ 50 रुपियाँको नोट छ, सो 50 रुपियाँदेखि नै सुरुवात गरौँ। ओके, 50 रुपिस, 50 रुपिसको कलर तपाईँले हेर्नुहुँदैछ, यसलाई अब हेर्दाखेरि ब्लू भनिन्छ, अब सिधै हेर्दा स्काई ब्लू पनि भन्छ होइन, तर यसको एक्ज्याक्ट कलर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ fluorescent blue. Okay, fluorescent blue. र यसको पछाडिपट्टि सरी र यसको पछाडिपट्टि तपाईँले देख्नुहुँदैछ Hampi with chariot. Okay, Hampi with chariot चाहिँ अब यहाँ पछाडिपट्टि यसको मोटिभ छ। सो 50 रुपियाँको नोटमा त्यो भयो। 10 रुपियाँको नोट चक्लेट ब्राउन कलरको छ। ओके, यो सबै तपाईँले याद राख्नुपर्ने हुन्छ। ओके, तपाईँले यो क्लासकै स्क्रिनसट लिँदा पनि भयो, बादमा तपाईँले नोट्सबाट पढ्दा पनि हुन्छ। ओके, वेबसाइटमा तपाईँले नोट्समा पाइहाल्नुहुन्छ। ठिकै छ। सो 10 रुपियाँ चक्लेट ब्राउन। सो यसको मोटिभ के हो भन्दाखेरि चाहिँ पछाडिपट्टि के हुन्छ 10 रुपियाँको नोटको पछाडि तपाईँकोमा छ भने हेर्दा पनि भयो, कोणार्क सन टेम्पलको मोटिभ छ। मतलब 10 रुपियाँको नोट पछाडि कोणार्क जुन सन टेम्पल छ ओडिसामा त्यसको मोटिभ छ। 20 रुपियाँको नोटको colour greenish yellow, Ellora cave छ पछाडि। ओके, त्यहाँबाट 100 रुपियाँ ल्याभेन्डर कलरको हुन्छ 100 रुपियाँ। त्यसमा गुजरातको रानी की बाव भन्ने एउटा जग्गा छ, हो त्यसको मोटिभ छ। 200 रुपियाँमा ब्राइट येल्लो, 200 रुपियाँको पछाडि साँची स्टुपा छ। ओके, कन्फ्युजन हुन्छ, तपाईँले बिस्तारै बिस्तारै अब नोट्सबाट पढ्नुहोस्, याद गर्नुहोस्, तपाईँले आफै नोट्स बनाउँदा पनि भयो। ओके, 500 रुपियाँ स्टोन ग्रे कलरको छ, Red Fort with Indian flag 500 रुपियाँको नोटको पछाडि। र 2000 रुपियाँ, 2000 रुपियाँ मेगेन्टा कलरको छ। 2000 रुपियाँ अहिले त डिस्कन्टिन्यू गरेको छ। ओके, तर अब एक्सचेन्जको लागि like it is still a legal tender, तर 2000 रुपियाँ चाहिँ अब प्रिन्ट हुन छोडेको छ होइन। सो मेगेन्टा कलरको थियो र मङ्गलयान त्यसको पछाडि छ। सो यो पनि तपाईँले याद गरिराख्नु। र ल्याङ्ग्वेजेस यो सोधिन्छ, इन्डियन ब्याङ्क नोटमा कतिवटा ल्याङ्ग्वेज छ टोटल भन्दाखेरि चाहिँ इन्डियन ब्याङ्क नोटमा टोटल गरेर 17वटा ल्याङ्ग्वेज छ। तर 17वटामा पनि इङ्ग्लिस र हिन्दी घटायो भने चाहिँ 15वटा रिजनल ल्याङ्ग्वेज छ, त्यसमा नेपाली पनि छ। Do they ask blind identification currency भन्नुहुँदैछ, नसोध्नु पर्ने त्यस्तो डिटेलमा त। इङ्ग्लिस एन्ड हिन्दी दुईवटा ल्याङ्ग्वेज भयो, त्यहाँबाट अरू दुईटा ल्याङ्ग्वेज छोडेर 15वटा रिजनल ल्याङ्ग्वेज छ, त्यसमा एउटा नेपाली पनि छ। ओके, र नोटको रिभर्स साइडमा चाहिँ अब ल्याङ्ग्वेज प्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले हेर्नु पनि भएको होला होइन, नेपाली पनि त्यहाँनिर छ। सपोज 50 रुपियाँ छ भने 50 रुपियाँ भनेर लेखेको हुन्छ। सो यो भयो language. So with this we complete the session. Now will do MCQ. So ready for MCQ everyone? So अहिलेसम्म जे जे पढ्यौँ let us try to discuss this in MCQ. अब हेरौँ तपाईँलाई कतिको रिकल हुन्छ। Okay, first question. The Hilton Young Commission, which recommended the establishment of RBI, was also known as what? Okay, yeah, Royal Commission is the correct answer. Yes. Okay, भनेपछि यो भयो। Next question. What was the initial paid up capital of RBI at the time of establishment? RBI को initial capital कति थियो? 5 crore or 50 crore or 500 crore? कतिले 5 भन्नुहुँदैछ, कतिले 50 पनि भन्नुहुँदैछ। कसलाई लक गर्नु, 5 करोडलाई कि 50 करोडलाई? लु 500 पनि आयो एउटा। The correct answer is 5 crore है, 5 crore. So 5 crore is the correct answer. Okay, 5 crore initial paid up capital RBI को 5 करोड थियो। यो अब अस्ति ब्याङ्कको एक्जाममा सोधेको क्वेसन पनि हो। ओके, सो यो तपाईँले पेड अप क्यापिटल याद राख्नुहोस् RBI को। Next, under which system does the RBI issue currency notes in India? यो अलिक ट्रिकी क्वेसन छ। Under which system does RBI issue currency notes in India? Full reserve system, proportional system, minimum reserve system or gold standard system? Yes, it's minimum reserve system. Minimum reserves RBI को कति हुन्छ भन्नुहोस् त? यहाँ एमसीक्यूमा छैन त्यो। मिनिमम रिजर्भ RBI को कति थियो? Yes, 200 crore, 200 crore. Okay. So this is it. Fourth question. What does WMA stand for in the context of RBI support to the government? RBI ले गभर्मेन्टलाई लास्ट मिनट मतलब लोन दिन्छ भनेको थियो नि, सर्ट टर्म लोन। या त्यो के हुन्छ? Wage and means advances. Okay, wage and mean advances. Yeah, correct. Fifth, which of the following is maintained by banks with RBI? ब्याङ्कले RBI सँग के मेन्टेन गर्छ? SLR, NPA, CRR or CAR? Yes, CRR. यो अलिकति हेर्नुहोस् ल, SLR भनेको के हो? SLR भन्नुहोस् त, फुल फर्म याद छ SLR को? याद भए पनि लेख्नु अल्छी हुन्छ होला है, निकै लामो छ spelling. It is statutory liquidity ratio भन्छ। ओके, अहिले कति पर्सेन्ट छ भन्दाखेरि चाहिँ अहिले छ 18%। भन्नुको मतलब यो जुन 18% छ SLR, यो चाहिँ अब हामीले हेरेको थियौँ नि क्यास, यो हामी भोलि पनि लाइक मन्डे पनि हेर्छौँ मोनिटरी पोलिसी पढ्दाखेरि, क्यास अनि गोल्डमा पनि राख्न सक्छ। ओके, अन्त सिक्योरिटिजमा पनि राख्न सक्छ, सिक्योरिटिज, गभर्मेन्ट बन्ड्स। सो यो डल्लै गरेर चाहिँ 18% यो SLR चाहिँ ब्याङ्कले राख्नै पर्ने हुन्छ, तर आफैसँग राख्छ। ओके, वेयर एज जुन CRR छ क्यास रिजर्भ, अघि हामीले हेऱ्यौँ नि होइन 4%, यो 4% चाहिँ क्यासमा ब्याङ्कले RBI सँग राख्नुपर्ने हुन्छ। ठिकै छ। सो त्यही कारणले गर्दा यसको आन्सर चाहिँ के हो? CRR। NPA को फुल फर्म के हो भन्दाखेरि चाहिँ नन पर्फर्मिङ एसेट, र CAR को फुल फर्म पनि याद राखिराख्नुहोस्, क्यापिटल एडिक्वेसी रेसियो भन्छ, capital adequacy ratio. Okay, so यो पनि अब निकै इम्पोर्टेन्ट नै हो यो टर्म, हामी बादमा हेर्छौँ। Okay, so I hope it is clear. 6, which act governs RBI role in managing India's foreign exchange reserves? Which act governs RBI role in managing India's foreign exchange reserves? Yes, female होइन, FEMA हो। Okay, FEMA 1999, that is Foreign Exchange Management Act. है, Foreign Exchange Management Act. Okay, next, what is the maximum strength of the Central Board of Directors of RBI? Maximum strength of the Central Board of Directors, yeah, maximum कतिजना हुन सक्छ? 21 जना हुन सक्छ। Okay. Next, how many currency printing presses does India have? Yeah, there are 4 4 4 4 आउँदैछ सबैको, it's correct. त्यसमा RBI को कतिवटा छ भन्नुहोस् त? या RBI को दुईटा, गभर्मेन्ट अफ इन्डियाको, गभर्मेन्ट अफ इन्डियाको पनि दुईटा। ओके, RBI को जुन छ सब्सिडियरी, त्यो RBI को कुन सब्सिडियरीले हेर्छ? RBI ले यो मतलब प्रिन्टिङ प्रेसेस कुन चाहिँ सब्सिडियरीले हेर्छ? सर्ट फर्म मात्रै लेख्नुहोस्, डल्लै लेख्नु परेन। यस, BRBNMPL, yes, Bharatiya reserve bank note Mudran private limited. Okay, BRBNMPL। अन्त गभर्मेन्ट अफ इन्डियाको जुन दुईटा प्रेस छ त्यो कुन चाहिँ सब्सिडियरीले हेर्छ? यो चाहिँ प्रायःलाई याद हुँदैन। Yeah, SPMCIL, yes, correct, Security Printing and Minting Corporation of India Limited. Yeah. Okay, so this is clear. 1 rupee notes and coins are issued by whom? 1 रुपियाँको नोट अनि कोइन्स कसले इस्यु गर्छ? Yes, it's Ministry of Finance. Okay, yeah finance सेक्रेटरीको चाहिँ साइन हुन्छ, तर नोट मतलब इस्यु गर्ने चाहिँ के हो भन्दा मिनिस्ट्री अफ Finance. Okay, अब लास्ट तिनवटा एमसिक्यू छ। 10, the currency note printing presses managed by BRB and MPL. भन्नुको मतलब रिजर्भ ब्याङ्क अफ इन्डियाको करेन्सी नोट प्रिन्टिङ प्रेसेस कुन कुन हो? एबिसी र डीमा। ओके, हेरेर भन्नुहोस्। सलमान एन्ड मैसुरु, या सालबोनी एन्ड मैसुरु है। नासिक त होइन, नासिक त उयो हो, मुम्बई एन्ड दिल्ली पनि होइन। Yes, Salboni and Mysuru. Okay, Salboni West बेङ्गलमा छ, मैसुरु कर्नाटकामा छ। Now 11th, very very important, who is the current governor of Reserve Bank of India and which number Mysuru for Money Heist? अच्छा, right. Who is the current governor of Reserve Bank of India? A A A A, okay okay, yes, Sanjay Malhotra. योभन्दा अगाडि को हुनुहुन्थ्यो? सञ्जय मल्होत्रा भन्दा अगाडि anyone knows? Yeah, B, Shaktikanta Das. Yeah, Shaktikanta Das हुनुहुन्थ्यो होइन। Sanjay Malhotra 26th governor, Shaktikanta Das 25th. So यहाँ हेर्नुहोस् अलिकति, Sanjay Malhotra, he was the 26th governor and current governor of RBI, appointed in December 2024 होइन। अनि फर्स्ट गभर्नर अफ आरबिआई पनि याद राख्नुहोस् है, सोधिन सक्छ। Sir Osborne Smith was the first governor of RBI, okay, who served from 1935 to 37. First Indian governor CD Deshmukh हुनुहुन्थ्यो, okay, CD Deshmukh, he was appointed in 1943. अनि अरू वेल नोन गभर्नर पास्टको अब शक्तिकान्त दास 25th भइहाल्नुभयो, त्योभन्दा अगाडि उर्जित पटेल र त्योभन्दा अगाडि रघुराम राजन हुनुहुन्थ्यो। Okay, so the governor of RBI plays key role in shaping India's monetary policy and maintaining financial stability. यो now the last question, who is the newly appointed deputy governor of Reserve Bank of India? अस्ति भर्खर अपोइन्ट भएको डेप्युटी गभर्नर चारवटा हुन्छ, तर मलाई चाहिँ न्युली अपोइन्टेडको नाम चाहियो। Poonam Gupta, Michael Patra, Shyamala Gopinath, R Gandhi. Yes yes yes, चारजनाले त आन्सर दिनुभयो। Okay, the correct answer to the last question is Poonam Gupta. Yes, okay, Poonam Gupta. अब Poonam Gupta was appointed as deputy governor of Reserve Bank of India on 1st April 2025, succeeding Michael Patra. यो पनि याद राख्नुहोस्। ओके, पुनम गुप्ताले सक्सिड कसलाई गर्नुभयो? माइकल पात्रा। अब चारजना अरू डेप्युटी गभर्नरको नाम पनि हेरिराख्नुहोस्। एम राजेश्वर राव, एम राजेश्वर राव हुनुहुन्छ एकजना, ओके। त्यहाँबाट टी रविशङ्कर हुनुहुन्छ, यो नाम मात्रै इम्पोर्टेन्ट हुन्छ, ओके। त्यहाँबाट जे स्वामीनाथन अथवा जानकी रमन स्वामीनाथन, अनि अहिले चाहिँ पुनम गुप्ता। पहिला माइकल देव पात्रा हुनुहुन्थ्यो, Michael Dev Patra has been replaced by Poonam Gupta. So with this we complete today's class. Important पनि थियो। So yeah, so with this we complete today's class. अब हामी मोनिटरी पोलिसी डिस्कस गर्छौँ मन्डे। ओके, मन्डे सबैजना आउनुहोस्, and Monday will be your last trial class also. ट्युजडेदेखि उता यदि तपाईँ कन्टिन्यू गर्नु चाहनुहुन्छ भने you have to take the subscription, okay. But Monday you all can come. Monday will discuss monetary policy र त्यहाँबाट उता पनि हामी अरू जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक छ सबै नै कभर गर्नेछौँ। So with this we end the class. Thank you so much all.